प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको मार्गनिर्देशक सिद्धान्त जनताको बहुदलीय जनवाद जबज नै हुने बताएका छन्। पार्टीले एकता महाधिवेशनसम्म जनताको जनवाद मात्र भन्ने सहमति भए पनि नेकपाका अध्यक्ष ओलीले अहिले अपनाइएको सिद्धान्त जनताको बहुदलीय जनवाद नै भएको बताए। ओलीले तत्कालीन एमाले महासचिव मदन भण्डारीको 68औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालकै सामुन्ने जबज नै पार्टीको मार्गनिर्देशक सिद्धान्त भएको बताएका हुन्।
हामीले भनेका छौँ अहिलेको अवस्थामा जनताको जनवादलाई कार्यक्रमको नाम दिने अथवा हाम्रो कार्यक्रमलाई जनताको बहुदलीय जनवादका विशेषताहरूमा फरक परेको छैन। तिनै विशेषता हुन्, ती विशेषताभन्दा पर जान सकिँदैन। तर अहिले हामीले कार्यक्रमको नाम जनताको जनवाद राखेका छौँ र त्यसै जनताको जनवादबाट हामी अगाडि बढ्छौँ। देशका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आम नेपाली जनतालाई भन्न चाहन्छु, निराश हुनुपर्ने कुनै कारण छैन। यो आर्थिक वर्ष भनेको अब 15-16 दिन रह्यो, यो 15-16 दिनभित्र एकता एकीकरणको प्रक्रिया पुरा हुन्छ।
ओलीभन्दा पहिला बोलेका अर्का अध्यक्ष दाहालले भण्डारीलाई गतिशील, सृजनशील र प्रयोगवादी नेता भन्दै उनले प्रतिपादन गरेको जबजलाई कुनै आग्रह र पूर्वाग्रह नराखी समयानुकूल परिमार्जन गर्नुपर्नेमा जोड दिएका थिए।
हामी अब कुनै आग्रहको साथ पछि हटेर होइन, कुनै पूर्वाग्रह समातेर होइन, मदन भण्डारी जस्तै सबै खाले सङ्कीर्णतामाथि विजय हासिल गर्दै, सबै खाले पूर्वाग्रहमाथि विजय हासिल गर्दै देशकाल परिस्थितिले के माग गरेको छ भन्ने कुरालाई गहिरो गरी आत्मसात गर्ने र मिल्न सक्ने जति सबैलाई मिलाएर अगाडि बढ्ने र जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न अगाडि बढ्ने। मलाई लाग्छ यो सङ्कल्प नै कमरेड मदन भण्डारीको जन्म जयन्ती या कमरेड मदन भण्डारीको जीवनबाट हामीले सिक्नुपर्ने एउटा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारका कामको बचाउ गर्दै दशैंपछि काठमाडौँको सडकमा मास्क लगाएर हिँड्न नपर्ने र सरकारको आलोचना पनि बन्द हुने दावी गरेका छन्।
म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। 1000 किलोमिटरभन्दा बढी बाटो स्तरोन्नति गरिएको छ, कालो पत्र भएको छ। तैपनि आलोचना छ, किनभने हामीले जनतालाई बताउनै पाएका छैनौँ। हामीलाई त कानुन बनाउँदा, संरचना तयार गर्दा अनेक कामहरूमै व्यस्त रहँदा रहँदै ठिक्क भयो, जनतालाई भन्नै पाएको छैन। साउन र भदौको 2 महिना हेर्नुहोस्, दसैँसम्ममा पुग्दा सरकारमाथिको आलोचना समाप्त भएको हुन्छ।
ओलीले पार्टीका नेता तथा कार्यकर्तालाई पार्टी समायोजनका बाँकी सबै काम साउनभित्र पूरा गर्ने आश्वासन दिए। कार्यक्रममा प्रधानमन्त्री ओलीमाथि लेखिएको पुस्तक सार्वजनिक गरिएको थियो भने जल अनुसन्धानमा काम योगदानको कदर गर्दै मदन भण्डारी फाउन्डेसनले यस वर्ष 1 लाख राशिको पुरस्कारबाट सुबोध शर्मालाई पुरस्कृत गरेको छ।